आधारबाट तय भएको विचारले आज मुलुक हाँकिरहेको छ। चाहे त्यो केन्द्रीय सरकार भनौँ, चाहे त्यो प्रदेशको सरकार भनौँ, चाहे त्यो स्थानीय तहको सरकार किन नहोस्, उहाँकै विचारले आज हामीहरू यहाँसम्म आइपुगेका छौँ। तसर्थ म सम्पूर्ण साथीहरूलाई बीपी कोइरालाको 111औं जन्म जयन्तीका अवसरमा हार्दिकतापूर्वक निवेदन गर्न चाहन्छु, बीपीले अँगाल्नु भएको नीति, विधि र व्यवहारलाई हामीले अँगाल्न सकौँ, तब मात्रै सत्मार्ग पहिल्याइनेछ र सम्पूर्ण किसान वर्गको, गरिब र दीनदुखीको उत्थान यसबाट मात्रै सम्भावना छ। त्यसैले हामीले सधैँ भाषणको कार्यक्रम राख्ने गरेका थियौँ, तर होइन, आज बीपीकै विचारलाई लिएर फरक क्षमता राख्ने बालबच्चाहरूलाई खाद्यान्न र झोला वितरण गरौँ। हामीले कापी कलम पनि भनेका थियौँ, थुप्रै व्यक्तित्वहरूले कापी र कलम दिनुभएको छ, उहाँहरूलाई खाद्यान्नको व्यवस्थापन गर्न सक्यौँ, झोला बोकेर हिँड्न सक्ने परिस्थिति सृजना गरौँ भन्ने उद्देश्यका आधारमा यो कार्यक्रम राखिएको छ। आजको कार्यक्रममा सहभागी हुनुभएका धादिङ जिल्लाका सबै तहका नेताहरू र यस कार्यक्रममा सहभागी सबै विद्यार्थी भाइबहिनीहरू र विद्यालयका प्रधानाध्यापकज्यू, सञ्चालक समिति लगायत सम्पूर्णलाई हार्दिकतापूर्वक यस कार्यक्रममा सहभागी भइदिनु भएकोमा आयोजक नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति धादिङको तर्फबाट हार्दिक आभार र धन्यवाद दिँदै 111औं बीपी जयन्तीको कार्यक्रम, औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै हामीले ल्याएको सामानहरू, विशेष गरी खाद्यान्न लगायत झोलाहरू र विभिन्न गाउँपालिकाबाट हामीलाई नगद प्राप्त हुने 50-50 हजार रुपियाँ दाम उहाँहरूलाई पनि आजको कार्यक्रममा यहाँ आएर घोषणा गरिदिनु भएकोमा उहाँहरूप्रति पनि हार्दिक आभार र धन्यवाद दिँदै मेरो आफ्नो भनाइका साथसाथै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार, जय हिन्द।